नमस्कार, आरआर एडभोकेसीमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको टपिक रहेको छ नाता प्रमाणित गर्न के के गर्नुपर्छ त भन्नाले नाता प्रमाणित गराउन हामीले वाडा कार्यालयमा निवेदन दिनुपर्छ र वाडा कार्यालयमा निवेदन दिएपछि त्यो वाडा कार्यालयमा परेको निवेदनकै आधारमा त्यो जाँचबुझ गरी वाडा कार्यालयले नाता प्रमाणित गरी प्रमाणपत्र प्रदान गर्छ। र त्यो निवेदन कसरी लेख्ने त त्यसको बारेमा हामी यस भिडियोमा स्टेप बाई स्टेप छलफल गर्नेछौँ र सिक्नेछौँ। र यसरी नाता प्रमाणित गराउनको लागि जस्तो जस्तो खालको नाता प्रमाणित गराउनु छ त्यस्तै नै निवेदन लेख्नुपर्छ। जस्तै कि हामी आजको यस भिडियोमा एकल परिवारको नाता प्रमाणित कसरी गराउने भन्नाले जसमा कि एउटा हस्बेन्ड रहन्छ, वाइफ रहन्छ र त्योबाट जन्मेको सन्तान हुन्छ, मात्र त्यतिकैको नाता प्रमाणित हुन्छ। फेरि अर्कोको पनि नाता प्रमाणित हुन्छ, जस्तै कि बाबु र छोराबीच मात्र नाता प्रमाणित गराउनु छ भने त्यसको लागि पनि त्यस्तै नै निवेदन लेख्नुपर्छ। त्यही नै बाबु र छोराको सम्बन्ध जनाउनुपर्छ निवेदनमा। जस्तै कि एउटा बुबाको कतिवटा छोरा छ त्यति मात्र नाता प्रमाणित गराउनु छ भने यो बुबाको यो यो छोरा छ भनेर त्यति नाता प्रमाणित गराउनुपर्छ। र नाता प्रमाणित हामीले धेरै काममा आवश्यकता पर्छ, जस्तै कि कुनै पनि ब्याङ्कको कामकाजमा आवश्यकता पर्छ, कुनै पनि लेनदेनको म्याटरमा आवश्यकता पर्छ, कुनै पनि जग्गा जमिन यदि लेनदेन हामी गर्दैछौँ, बिक्री किनबेच गर्दैछौँ भने त्यहाँ पनि हाम्रो आवश्यकता पर्छ। र आफ्नो आफ्नो आवश्यकता अनुसार नाता प्रमाणित गराइन्छ र जुन जुन प्रकारको नाता प्रमाणित गराउनुपर्छ त्यस्तै त्यस्तै प्रकारको नाता सम्बन्धमा नाता सम्बन्ध लेखेर नाम लेखेर नाता प्रमाणित गराउन सकिन्छ। र अब सुरु गरौँ आजको निवेदन कसरी लेखिन्छ त्यसको बारेमा। अब हेरौँ हामी नाता प्रमाणित गर्नको लागि भन्नाले गराउनको लागि वाडा कार्यालयमा कस्तो निवेदन दिनुपर्छ त, के के लेखेर निवेदन दिनुपर्छ कि वाडा कार्यालयबाट हामी नाता प्रमाणित गरेको प्रमाणपत्र पाउँछौँ त। जस्तै कि यहाँ जुन कार्यालयमा दिएको निवेदन हुन्छ त्यो कार्यालयको यहाँ नाम लेख्नुपर्छ। जस्तै कि श्री पोखरा महानगरपालिकाको वाडा नम्बर 1 को वाडा कार्यालयमा दायर गरिएको निवेदन पत्र वा चढाएको निवेदन पत्र वा प्रस्तुत गरिएको निवेदन पत्र हामी लेख्न सक्छौँ। र यहाँ वाडा कार्यालय किन लेखिएको छ कि किनभने नाता प्रमाणित वाडा कार्यालयले नै लेखेर दिन्छ वा प्रमाणित गरेर दिन्छ। यदि यो नलेखेमा पनि भइहाल्छ, किनभने यहाँ हामी सम्बोधन गरेका छौँ। तर सम्बोधन गर्नको साथसाथमा यो यदि हामी लेख्छौँ भने अलिकति बढी फर्मालिटी हेर्छ। र यहाँ मितिको साटामा हामी यहाँ इति सम्वत डेट लेखेको छौँ, त्यो तपाईँ राम्ररी हेर्न सक्नुहुन्छ। र यहाँ सम्बोधनमा हामी श्रीमान वाडा अध्यक्षज्यू, पोखरा महानगरपालिका वाडा नम्बर 1 बगरको वाडा कार्यालय, कहीँ यहाँ वार्ड छ कहीँ वाडा छ, हामी दुइटै लेख्न सक्छौँ, दुइटै प्रचलितमा छ। र यहाँ जिल्ला, त्यसपछि प्रदेश र त्यसपछि देशको नाम हामी लेखेर सम्बोधन गर्न सक्छौँ। पुरै यहाँ ठाउँ पनि भइहाल्छ र त्यहाँ सम्बोधन पनि भइहाल्छ। र साथसाथमा विषय यहाँ लेख्ने, जस्तै कि नाता प्रमाणित गरी पाउँ बारे, यो पाउँ बारे वा बारे प्राय गरेर निवेदनमा लेखिन्छ। र यहाँ सम्बोधनमा फेरि एकचोटि महोदय लेखिन्छ। र जस्तै कि यहाँ उपरोक्त सम्बन्धमा निवेदन यो छ कि, यहाँ निवेदन यो छ कि हामी लेख्दैनौँ त पनि भइहाल्छ, तर यो उपरोक्त सम्बन्धमा लेख्नुपर्छ। र उपरोक्त सम्बन्ध भन्नाले यहाँ माथि उल्लेखित विषय जनाउँछ। पोखरा महानगरपालिका 1 बस्ने भन्नाले जुन 1 हो भन्नाले 1 तपाईँको वाडालाई जनाउँदैछ। बस्ने 25 वर्षीय म सिद्धार्थ गौतम, जो निवेदक छ, जहाँ म भनिएको छ त्यो निवेदक हुन्छ। जस्तै कि यहाँ निवेदक छ सिद्धार्थ गौतम, त यहाँ निवेदक म सिद्धार्थ गौतम देहाय बमोजिमको व्यक्तिसँग देहाय बमोजिमको नाता भन्नाले जुन यहाँ प्रस्तुत गरिएको छ व्यक्तिको नाम, त्यो जुन सम्बन्ध नाता छ देहाय बमोजिमको, त्यस्तो नाता सम्बन्ध रहेकोले भन्नाले त्यो शनाखत गर्दैछ कि त्यस्तै सम्बन्ध छ भनेर रहेकोले नाता प्रमाणित गरी पाउन लाग्ने दस्तुर तिरी यसै साथ संलग्न राखी यो दरखास्त दिएको छु। कतिमा यहाँ जति दस्तुर लागेको हुन्छ त्यो यहाँ लाग्ने दस्तुरको रकम पनि लेखिएको हुन्छ। अनि यहाँ निवेदनको फर्मालिटीमा यहाँ कति दस्तुर लाग्छ त्यो गाउँपालिका अनुसार पनि भर पर्छ। यहाँ यसरी मात्र लाग्ने दस्तुर लेख्दा पनि भइहाल्छ, किनभने त्यो जति रसिद हुन्छ त्यो यो निवेदनको साथमा एट्याच गर्न पाइन्छ। दिएको छु। नाता सम्बन्ध प्रमाणित गराउनको लागि मसँग भएको प्रमाण कागज यसैसँग संलग्न राखेको छु। जस्तै यहाँ भनेको छ प्रमाण कागज संलग्न गरेको छु। यदि यससँग एट्याच गर्नु भइरहेको छ भने पनि ठिक छ, अनि यसको साथमा एट्याच गर्नु भइरहेको छ अनि निवेदनमै जनाउन चाहनु भइरहेको छ कि यो यो कागजहरू म प्रस्तुत गरेको छु, एट्याच गरेको छु भने यहाँ संलग्न गरिएको कागज।
प्रमाणहरू लेखेर यहाँ तपाई 1 नम्बर 2 नम्बर लेखेर तपाई लेख्न सक्नुहुन्छ, तर मात्र अट्याच गरेर पनि पुग्छ। अब यहाँ हेर्ने कि कस्तो कस्तो मान्छेसँग के के नाता सम्बन्ध छ। जस्तै कि नाता सम्बन्धित प्रमाणित गर्नुपर्ने व्यक्तिको नाम लेख्नुपर्छ, थर ठेगाना अनि सम्बन्ध नाता। अनि जति जति मान्छेको नाता प्रमाणित गराउनु छ सम्बन्धित व्यक्तिको भने त्यो सबैको तपाईको गभर्मेन्टल डकुमेन्ट प्रस्तुत गर्नुपर्छ। जसको जन्मदर्ता छ त्यसको जन्मदर्ता, जसको नागरिकता छ त्यसको नागरिकता, परिचय पत्र छ भने परिचय पत्र पनि पेश गर्नुपर्छ। जस्तै कि पोखरा महानगरपालिका 1 बगर बस्ने लालमती देवी भन्नाले व्यक्तिको नाम भयो लालमती देवी, थर तपाईको यहाँ केही पनि लेख्न सक्नुहुन्छ। यो देवीलाई पनि थर मान्न सकिन्छ, जस्तै कि गुरुङ, पौडेल, पराजुली यो सबै थर हो। यहाँ थर छ जुन त्यहाँ लेख्न सकिन्छ। अनि यो भयो तपाईको ठेगाना। त्यस्तै नै यहाँ पोखरा महानगरपालिका 1 बगर बस्ने श्याम कुमार, जुन कि यो जुन छ त्यो श्रीमतीको नाता छ, यो निवेदकसँगको नाता यहाँ लेखिन्छ, निवेदकको के नाता छ त्यो लेखिन्छ, श्रीमतीको नाता छ। यहाँ श्याम कुमारसँग छोराको नाता छ, यहाँ राम कुमारसँग छोराको नाता छ, जुन कि महानगरपालिका 27 तालचोकमा यो मान्छे बस्छ। अनि यो भन्नुहुन्छ कि एउटै परिवारको मान्छे फेरि यहाँ कसरी बस्न लाग्यो भने त्यहाँ बसाई सराई गरेर गएको होला त्यो मान्छे, त्यही भएर त्यहाँ नागरिकतामा जे छ त्यही यहाँ ठेगाना लेख्नुपर्छ। अनि त्यस्तै नै पोखरा महानगरपालिका 1 बगर बस्ने शीतल कुमारी, जससँग के नाता छ भने छोरीको नाता छ। अनि त्यस्तै नै नाता प्रमाणित गरेर पाऊँ भनेर यहाँ निवेदन दिएको छ यो, जस्तै कि जसमा कि निवेदकको नाम सिद्धार्थ गौतम, जो निवेदक छ त्यसको नागरिकता प्रमाणपत्र नम्बर यहाँ लेख्नुपर्छ, सम्पर्क नम्बर लेख्नुपर्छ र हस्ताक्षर गरेर दिनुपर्छ। अनि यहाँ हामी हेऱ्यौँ कि मिति हामी यहाँ लेखेको थिएनौँ भने कसरी थाहा लाग्छ कि कुन दिनमा यो निवेदन दिएको छ भने त्यो यहाँ कानुनी रूपमा यहाँ इति सम्मत डेट लेखिएको छ, जसको भन्नाले यो इति सम्मत 2082 साल असाढ 10 गते रोज 3 शुभम भनिएको छ। भन्नाले 3 किन लेखिन्छ भने मङ्गलबार यदि दिन छ भने 3 लेखिन्छ, आइतबार छ भने 1 लेखिन्छ, सोमबार छ भने 2 लेखिन्छ। र यसबाट कुन दिनमा लेखिएको छ त्यो पनि थाहा भइहाल्छ। जस्तै कि 82 साल असाढ 10 गते र जुन असाढ 10 गते छ त्यो दिन मङ्गलबार परेको छ भनेर यसबाट यो हामी इजिली बुझ्न सक्छौँ। र तपाईँ जुन दिनमा निवेदन लेख्नु भइरहेको छ त्यसको मिति यहाँ लेख्नुहोला। र यो उदाहरणबाट हामी इजिली बुझ्न सक्छौँ कि त्यो नाता प्रमाणित गराउनको लागि के कस्तो कुरा लेख्नुपर्छ र के के डकुमेन्टहरू पेश गर्नुपर्छ, त्यो आजको यस भिडियोमा हामी राम्ररी हेऱ्यौँ।